रूपन्देहीको मायादेवीमा 8वटा वडा रहेका छन्, जसमध्ये वडा नम्बर 3 एक वडा हो। निर्वाचित भई यस वडामा आएका जनप्रतिनिधिले उत्साहजनक काम गरेको प्रष्टसँग देख्न यहाँ पाइन्छ। सबैको सहकार्यमा जनताले महसुस गर्ने खालको काम गरेको मायादेवी वडा नम्बर 3 का वडा अध्यक्ष मोहम्मद रफिक खा बताउनुहुन्छ।
जब सुरुमा हामी 2073 सालमा चुनावमा उत्रिएँ, त्यति बेला मेरो सोच र मेरो धारणा, मेरो घोषणा नै थियो दसैँबाट आफ्नै टोल मायादेवी 3 मा 10वटा टोलमा विद्युत, अनि त्यसपछि पूर्वाधार, बाटोघाटो अनि कृषिलाई धेरै मैले प्राथमिकता दिने घोषणा गरेको थिएँ। त्यो मैले गरेको पनि छु, गर्दै आएको पनि छु। पहिला थियो, अहिले त्यस्तो बाटो छैन। अहिले सबै बाटोमा ग्रेभल, पिच, आरसिसी, पिसिसी गराएको छु अहिले। अब 10वटै टोलमा चाहिँ पिसिसी र ढलान, ग्रेभल त अलि हल्का छ, ग्रेभल कम छ, तर पिसिसी, आरसिसी ढलान चाहिँ धेरै भएको छ हाम्रोमा। अर्थात् हाम्रो मायादेवी 3 एउटा टोल किनौली पर्छ, किनौलीदेखि मायादेवी 2 को 3 को बाटो जोडिएको छ। त्योबाट केन्द्र सरकारबाट मैले 20 लाख विनियोजित गराएको छु योपालि। यो भएपछि सबै मायादेवी 3 मा सम्पूर्ण बाटोघाटो क्लियर हुन्छ, धुलो हिलो कुनै ठाउँमा पनि लाग्दैन, पुग्छ। अहिले सबै चारैतिरबाट हाम्रो अब उता पश्चिमतिर हाम्रो हरहरवा टोल छ, त्यो पनि भित्रै गाउँमा सम्पूर्ण भइसकेछ, आरसिसी ढलान भइसकेछ। त्यो हरहरवा गाउँदेखि बाहिर आउनको लागि तपाईँको गुन्डा आउनुपर्छ। गुन्डा हरहरवा गुन्डा जुन बाटो जोडिएको छ त्यसमा मैले चाहिँ प्रदेश सरकारबाट 10 लाख रुपियाँ माग गरेको थिएँ। त्यो हाम्रो केन्द्र सरकार वसिउद्दिन मन्त्री वसिउद्दिन मार्फत मैले पाएको छु। बुझ्दै गइरहेको छु। अब सुरुमादेखि नै जबदेखि म निर्वाचित भएँ तबदेखि जनताले मलाई निर्वाचित गराए। त्यसपछि म हरेक घरमा गएर टोल टोलमा गएर सबैको दुःख र पीडा बुझ्दै आएको छु। अति विपन्नलाई मैले अस्ति नै रासन पनि बाँडेकै हो। सबै मायादेवीमा समग्र मायादेवी गाउँपालिका जोड्दाखेरि 3 नम्बरमा सबभन्दा धेरै चाहिँ हामी रासन र वितरण गरिएको छौँ। खानेपानीको लागि ह्यान्डपाइप वितरण गरेको छु। कृषिको लागि तपाईँको स्प्रे ट्याङ्की वितरण गरेको छु। यस्तै यस्तै धेरै चाहिँ सामग्रीहरू वितरण गरेको छु। अब धार्मिक क्षेत्रमा त तत्कालै अहिले 24 गते आएको छठ पूजामा चाहिँ अब 4 लाखको छठ पूजाको घाट मैले निर्माण गराएँ तत्कालै। अनि त्यसपछि लक्ष्मी पूजामा पनि सहयोग गरेँ, दशहरामा पनि सहयोग गर्दै आएको छु। एउटा गुन्डामा दुर्गा मन्दिर थियो, त्यहाँ पनि 2 लाख दिएको हो। त्यहाँ पनि अहिले मुहुर्त चाहिँ हामी व्यवस्था गर्दै रहेछौँ। अब यस्ता कार्यक्रम लक्षित कार्यक्रम राखेको छौँ, लगभग तपाईँको 20 लाख जतिको छ। अब अति विपन्न जस्तै कोभिडको विषयमा, कोभिड अहिले त सबभन्दा धेरै कोभिड नै छ होइन, कोभिडले प्रभावित छन् मान्छेहरू। कोभिडको लागि 9 लाख रुपियाँको मैले कार्यक्रम राखेको छु। अब विगतमा अब के भन्न सकिन्न, अहिले हाम्रो चुनाव प्रक्रिया आउन लागेको छ, चैत 5 गते सुनिरहेछौँ चुनावको घोषणा हुन्छ। चुनाव अर्को अब निर्वाचित भइसकेपछि योभन्दा चुरुस्त र दुरुस्त काम गर्नेछु। जनता अगाडि म पछाडि हुन्छु। त्यति बेला कर्मचारी र प्रतिनिधिको एकदम राम्रो हाम्रो सम्बन्ध हुन्छ। दुइटै नमिल्यो भने कुनै चिज चाहिँ अब कुनै कार्यालय मायादेवी गाउँपालिका भयो, वडा कार्यालय भयो, कुनै सम्बन्धित निकाय भए तपाईँको जनप्रतिनिधि र कर्मचारीसित तालमेल नमिल्यो भने कुनै कामको लागि हामी सफल हुन सक्दैनौँ। किनभने कर्मचारीलाई समेटेर जान्छौँ हामी, कर्मचारीले प्रतिनिधिलाई समेटेर जान्छ। छैन, त्यस्तो छैन। जे हामी भन्छौँ प्रतिनिधि जस्तै अब म वडाको वडा प्रमुख भए कर्मचारीलाई जे भने पनि त्यही गर्नुहुन्छ, हुने काम नहुने काम गर्नुहुन्न। हुने काम चाहिँ फोनै मार्फत हाम्रो सचिवज्यूले गर्नुहुन्छ। अब म यही भन्न चाहन्छु, अरू वार्डभन्दा मेरो वार्डमा चाहिँ छिटो काम हुन्छ, राम्रो हुन्छ। यस्तो छ, अब म यस्तो हुन्छ, अब जनप्रतिनिधि बिजी नै हुन्छन् होइन। अब यत्रो गाउँपालिकामा अब वार्ड नम्बर 3 ठुलै गाउँ टोल छ होइन। त्यसपछि अब धेरै अनेक किसिमको कुनै जिल्ला प्रहरी कार्यालय, अदालत, विद्युत, सिडिओ कार्यालय काम हुन्छ, उतै अस्तव्यस्त हुन्छ हामी। तब पनि म जनताको काम रोक्दैन। जनतासित म यही पटक पटक आग्रह पनि गर्दै आएको छु, तपाईँहरू अन्यथा नलिने होला। जनतैको काममा चाहिँ म बाहिर हिलडोल गर्छु, जनतैको काममा लाग्छु। तब पनि म एउटा बाटोघाटोमा भेटे पनि साइन गरिदिन्छु। अब पूर्वाधारमा हेर्नुहोस्, 75 टोटल चाहिँ 1.5 करोडको हो, पूर्वाधारको लागि 75 लाख हो, यो लक्षित कोभिडको गरेर चाहिँ 50 लाख उता हो, अनि शिक्षाको मिलाएर सम्पूर्ण 1 करोड 50 लाख हो।
निरन्तर विकास निर्माणमा जुरिरहेका बेला नेपालमा पनि कोरोना भाइरसले ल्याएको समस्याले गर्दा अपेक्षित रूपमा विकास निर्माणको काम त्यति हुन नसकेको फेरि अध्यक्ष खा भन्नुहुन्छ। कृषिको उर्वरा भूमि रहेको यस ओडामा कृषिमा देखिएका समस्याहरूलाई समाधान गर्न प्रयासरत रहेको भन्दै वडा नम्बर 3 लाई नमुना वडा बनाउनेतर्फ वडा समिति लागेको वडा अध्यक्ष खाको भनाइरहेको छ।
काम सुरु भइसकेछ यो सालको। तपाईँको बरेमा टोलमा पश्चिम टोल, कुर्मी टोल चाहिँ 7 लाखको थियो, त्यहाँ हाम्रो पिसिसी ढलान भइसक्यो। अनि त्यसपछि सुब्रौलीमा 9 लाखको पिसिसी ढलान थियो, आज त्यहाँ काम सुरु हुन लागेछ। तपाईँको छठको 4 लाखको विनियोजित रकम थियो, त्यो पनि काम सम्पन्न भयो छठ घाटको। होइन, अब 12 महिना त 12 महिनै गर्छौँ भनौँ त, नै कुर्छन्, तर त्यस्तो मेरो सोच छैन। म अब काम गरिरहेको छु, गर्दै आएको छु। मेरो सबभन्दा ठुलो छिटो मेरै योजनाहरू सब फर्चोट हुन्छन्। असारमा गर्नै हुन्न त्यो। अब काम त हामी जनताले जिताएछन् होइन, अब अवसर दिएछन्, अवसर पटक पटक आउन्न, तर जनताले मत दिएको चाहिँ त्यो राम्रोसँग जानुपर्छ। तपाईँको असारै कुनै यस्तो छैन कि असारै चाहियो, त्यो असार अब 4 महिनामा पनि काम भ्याउँछ। 1.5 करोड के हो, 1.5 करोडमा त 4 महिनामा पनि भ्याउँछ, 2 महिनामा पनि भ्याउँछ। होइन, पानीको मौसम हुन्छ, अब पानी पर्छ, बाटोघाटो निर्माण धेरै हुन्छ, पानी पर्दा चाहिँ अब बाटो चाहिँ खराब हुन्छ। अहिले नै मेरो वार्ड नम्बर 3 चाहिँ नमुना वार्डमा देखिन्छ। सबै टोलमा बिजुली, बत्ती, स्वास्थ्य, शिक्षामा 1 नम्बर प्राथमिकता दिएर म काम अगाडि बढाएको छु। तपाईँको सबै टोलमा जानु, वार्ड नम्बर 3 मा जस्तो नगरपालिकामा हुन्न त्यस्तो हाम्रो गापामा छ। अहिले सबै 10वटै गाउँ गाउँ उज्यालो गरिदिएको छु। 15 लाखको योजना लाएर चाहिँ 10वटै गाउँ उज्यालो हुन्छ। अब फेरि मैले यस्तो अब वार्ड अध्यक्षमा एकचोटि फेरि लड्ने गरेछु। जनता मेरो भनाइ होइन, जनताको भनाइ हो। वार्ड नम्बर 3 मा रफिक जस्तो युवा नेतालाई आवश्यकता छ, हामी एकचोटिको लागि फेरि वार्ड अध्यक्ष बनाउँछौँ भनेर जनताको भनाइ छ। जनताले भनिदियो भने मलाई वार्ड अध्यक्षभन्दा माथि तहमा गयो भने जनताले भन्यो भने म तयार छु। जनताले मलाई वार्ड अध्यक्षमा फेरि भन्यो भने म वार्ड अध्यक्षमा लड्न तयार छु। तर अहिलेको जनता भनाइ के छ, फेरि एकचोटि रफिकजीलाई फेरि एकचोटि वार्ड अध्यक्षमा चाहिँ हामी भोट दिन्छौँ, लडाउँछौँ, माथि जान दिन्नौँ। आगामीको दिनमा फेरि चुनाव फेरि निर्वाचित गराउँछौँ, आगामीको चुनावमा फेरि अब जे हुन्छ हुन्छ भन्छन्। तर रफिक जस्तो वार्ड अध्यक्षलाई छोड्यो भने यो हाम्रो 5 सालमा जुन विकास भएछ त्यो 10 साल पछाडि हुन्छ जनताले भन्छन्। अब मेरो त भनाइ अब नेपालीमा 2073 मा जब निर्वाचित भएँ, स्थानीय तहबाट निर्वाचित भएँ, अनि त्यसपछि म 3 महिना पछाडि फेरि नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। मायादेवी गाउँपालिका हाम्रो बेथरी इलाका प्रहरीको कार्यालयमा भाडामा त्यति बेला थियो, त्यहीँ गएर म मायादेवीको हालमा चाहिँ त्यहाँ मैले सदस्यता लिएँ, त्यहाँ प्रवेश गरेँ नेपाली काङ्ग्रेस पार्टीमा। अहिले पनि म नेपाली काङ्ग्रेसमा छु। नेपाली काङ्ग्रेसबाट टिकट पाएँ भने नेपाली काङ्ग्रेसबाट लड्छु, नेपाली काङ्ग्रेस म छोड्दै छोड्दैन।
यस वडा कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई छिटो छरितो र सहज तरिकाले सेवा प्रवाह गरेको वडा सचिव बताउनुहुन्छ।
अब नेपाल सरकारको नीति नियम निर्देशन र गाउँपालिकाले बनाएको आफ्नो स्थानीय सरकारको हैसियतले बनाएका कानुन नीति निर्देशन अनुसार प्रशासनिक क्षेत्रहरूका कामहरू भइराखेका छन् र यहाँ चाहिँ दैनिकी सेवाग्राहीलाई प्रदान गर्ने सेवा चाहिँ हामीले प्रदान गरिराखेका छौँ। अहिले अब नेपाल सरकारको दृष्टिकोण पनि मुस्कान सहितको सेवा, त्यस्तै प्रकारले सेवाग्राहीसँग एउटा चाहिँ सुमधुर सम्बन्ध कायम गरेर हामीले सेवा प्रदान गरिराखेका छौँ। अब दिएका निर्देशन कानुन नियम अनुसार सम्पूर्ण प्रक्रिया पुर्याएर काम सम्पादन भइराखेको छ।
यहाँबाट प्रवाह हुने सेवाहरू के के?
अब यहाँले एउटै प्रश्नमा धेरै कुराहरू आउने गरी प्रश्न सोध्नुभयो, धन्यवाद। अब सेवाग्राही स्थानीय सरकार भनेको प्रत्यक्ष लोकलमै एकदम सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहेर सेवा प्रदान गर्ने यो एउटा निकाय हो, जुन चाहिँ समग्रमा भन्नुपर्दा जन्मेदेखि नमरुन्जेलसम्मका अथवा मरे पश्चात पनि मृत्यु दर्ताको प्रमाणपत्र समेत दिने, जारी गर्ने निकाय यो वडा कार्यालय हो। अब यहाँबाट जन्म दर्ता, व्यक्तिगत घटना भन्छ, यसमा 5वटा चाहिँ घटना दर्ताहरू पर्छन्, जस्तो जन्म दर्ता भयो, बिहा दर्ता, मृत्यु दर्ता, बिहा दर्ता, बसाइ सराई, सम्बन्ध विच्छेददेखिका प्रमाणपत्रहरू यहाँबाट जारी गर्ने हुन्छ। त्यस्ता प्रकृतिका कामहरू यहाँ आउँछ। अझै त्यसभन्दा पनि यो महत्त्वपूर्ण त छँदैछ, अझै महत्त्वपूर्ण चाहिँ नेपाल सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता, त्यस्ता प्रकारका लाभग्राहीहरू यहाँ नेपाल सरकारले पञ्जीकरण विभागले निर्देशन गरेको निश्चित अवधि पुरा गरिसकेका निवेदनहरू आउँछन्। जस्तो दलित समुदायका बालबालिका जन्मे पश्चात 5 वर्ष उमेर नपुगेसम्म उनीहरूले पनि सेवा सुविधा पाउने त्यस्तो किसिमको निवेदनहरू आउने, दर्ता गर्ने, इन्ट्री गर्ने लगायतका काम हुन्छन्। त्यस्तै प्रकारले अब एकल महिलाको भयो, ज्येष्ठ विधवा भयो, ज्येष्ठ दलित ज्येष्ठ नागरिक भए, 70 वर्ष प्लसका ज्येष्ठ नागरिक भए, पूर्ण अपाङ्ग, आंशिक अपाङ्ग, यस्ता किसिमका लाभग्राहीहरू आउने, निवेदन दिने, नयाँ इन्ट्री हुने, उनीहरूको लगत कायम हुने, मृत्यु पश्चात मृत्यु दर्ता गर्ने, सामाजिक सुरक्षाबाट लगत कट्टा गर्ने, यस्ता किसिमका यी घटना दर्ताका विशिष्ट कामहरू हुने गर्दछन्। त्यस्तै प्रकारले योसँग जोडिएका अहिले त नेपाल सरकारले एउटा सजिलो, एकदम राम्रो, लाभग्राहीलाई बढी उपलब्धिमूलक र बिना झन्झटको यो जुन सफ्टवेयर सिस्टमबाट काम हुने भएको छ त्यो पनि एकदम राम्रो आएको छ। अझै त्यसमा विगतका दिनहरूमा कस्तो हुन्थ्यो भन्दाखेरि असारसम्म उमेर पुग्ने, यो चालु आर्थिक वर्षमा असारसम्म उमेर पुग्ने लाभग्राहीले अहिले निवेदन दिनुपर्ने र आउने नयाँ आर्थिक वर्षको साउनदेखि लागू हुने गरी त्यस्तो सिस्टम थियो। अहिले नेपाल सरकारले त्यसलाई परिवर्तन गरिदिएर जस्तो अब कार्तिक 9 गते उमेर पुग्दैछ भने त्यो 10 गते निवेदन दिने र त्यसको इन्ट्री भएपछि त्यो मङ्सिर 1 गतेदेखि सेवा सुविधा पाउने, लाभान्वित हुने, लाभग्राहीले सेवा लिन पाउने, यस्तो राम्रो किसिमको यो नियम चाहिँ नेपाल सरकारले बनाइदिएको छ। धेरै एकदम 6 महिना पहिल्यै निवेदन दिएर निवेदन खोज्न पनि झन्झट रहेन, केही न उसको उमेर पुगेपछि इन्ट्री गरिदियो, अर्को महिनादेखि लागू हुने गरी लाभग्राहीले समयमा आफ्नो सेवा सुविधा पनि लिन पायो। यो पनि एकदम राम्रो काम भएको छ। यसमा म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। यो कानुन आयो, धेरै राम्रो भयो। र अहिले चाहिँ कतिपय साथीहरूले सोध्नुहुन्छ यो पञ्जीकरण विभागको कुरा, यसमा दस्तुर भन्ने कुरा हुन्छ। नेपाल सरकारले 35 दिनभित्र काम गराएमा निःशुल्क सेवा प्रदान गर्दै आएको छ भने 35 दिन क्रस भइसकेपछि अब जन्म दर्ताकै हकमा लिँदाखेरि 200 रुपियाँ भएको छ। अहिले नेपाल सरकारले नै विभागबाट जारी गरिसकेको छ निर्देशन। म यही आजको यो इन्टरभ्यूबाट पनि जानकारी गराउन चाहन्छु, प्रत्यक्ष सबै लाभग्राहीमा यो जानकारी होस्, एउटा सूचनाकै रूपमा जाओस्। अहिले नेपाल सरकारले जुन चाहिँ यो पञ्जीकरण सम्बन्धी दस्तुर स्थानीय सरकारले गर्दैन, यो विभागबाट, पञ्जीकरण विभागबाट यो जारी हुन्छ। यो एउटै किसिमको, एकरूपता किसिमको, एउटै तरिकाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै नेपाल अधिराजभरि नै यो दस्तुर एकरूपता हुन्छ, एक बराबर हुन्छ। यसमा स्थानीय सरकारले यसमा दस्तुर परिवर्तन गर्न सक्दैन र गर्दैन पनि। अहिले चाहिँ नयाँ दस्तुर कायम गरेको छ। यो 2077 ऐन लागू भएपछि पञ्जीकरण विभागले जन्म दर्ता व्यक्तिगत घटना 35 दिन क्रस गरिसकेपछि दर्ता गर्न आउँदाखेरि त्यसको 200 रुपियाँ छ भने हराइसकेको पुनः प्रतिलिपि जारी गर्दाखेरि त्यसलाई 500 रुपियाँ राखेको छ र सामाजिक सुरक्षाको परिचय पत्र हराएपछि 100 रुपियाँ प्रतिलिपि त्यसको नेपाल सरकारले नै तोकिदिएको छ। आज म एकजना सेवाग्राहीले एउटा मलाई फोनै आएको थियो, प्रतिलिपिको 500 कसरी भयो? अब प्रतिलिपि नेपाल सरकारले तोकिसकेको ढाँचा र नियम कानुन बमोजिम हामीले प्रतिलिपि जारी गरिसकेपछि सेवाग्राहीबाट लिने 500 रुपियाँ दस्तुर हो, जसको नगदी रसिद तुरन्त उपलब्ध गराइन्छ। अब यो कसरी भयो, कहाँबाट आयो भन्ने कुरा अब सेवाग्राहीलाई हामीले व्यवहारिक हिसाबले भन्ने हो। अब त्योभन्दा बढी कुरा बुझ्नको लागि त नेपाल सरकारबाटै नै लिन पर्यो। सेवाग्राहीसँग हामीले सेवा प्रदान गरिसकेपछि अब नेपाल सरकारले तोके बमोजिमको ढाँचामा हामीले नगदी रसिद प्रदान गरेर त्यो दस्तुर लिनुपर्छ। र म सेवाग्राहीलाई भन्छु, यदि प्रतिलिपिको नेपाल सरकारले 500 जारी गरेको छ भने 500 रुपियाँको यहाँले रसिद लिनुहुन्छ भने 500 रुपियाँ दस्तुर तिर्नुपर्छ। त्यो हाँसी खुसीको साथ तिर्नु पर्यो। प्रतिलिपि कि त पहिलो पटक जारी भइसकेको प्रमाण आफूले सुरक्षित राख्नु पर्यो, जुन प्रतिलिपि लिन पर्ने अवस्था नआओस्, 500 रुपियाँ तिर्नुपर्ने अवस्था नआओस्। अब व्यक्तिगत घटना दर्ताको हिसाबले यदि त्यो पेरेन्ट्सले, त्यो अभिभावकले, त्यो सूचकले यदि आमा बुवा, बच्चाको आमा बुवाको विवाह दर्ता प्रमाणपत्र अनलाइन किसिमले यदि घटना दर्ता जारी भएको छ भने, सफ्टवेयरबाट घटना दर्ता जारी भएको उसले विवाह दर्ता प्रमाणपत्र लिएको छ भने हामीले 5 देखि 7 मिनटमा उसको हातमा जन्म दर्ताको प्रमाणपत्र हातमा पारिदिन्छौँ। यदि विवाह दर्ता हस्तलिखित हो भने त्यसको 15-20 मिनट जति लाग्छ। यसरी चाहिँ हामीले व्यक्तिगत घटना जारी गर्छौँ जन्म दर्ताको हकमा। त्यस्तै प्रकारले मृत्यु दर्ता अलिकति बढी समय लाग्छ, किनकि नेपाल सरकारको यो सफ्टवेयर सिस्टममा मृत्यु दर्ता जारी गर्दाखेरि त्यस व्यक्तिको सबभन्दा पहिला हामीले जन्म दर्ता इन्ट्री गर्नुपर्छ। जन्म दर्ता इन्ट्री गरिसकेर 13 अङ्कको आइडी प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेको आइडी हामीले मृत्यु दर्ताको फारम खोल्छौँ। त्यो फारम खोलिसकेपछि बल्ल मृत्यु दर्ता जारी हुन्छ। यसरी जारी हुँदाखेरि जन्म दर्ताभन्दा केही थोरै समय बढी मृत्यु दर्तामा लाग्छ। र बसाइसराईको हकमा कुरा गर्दाखेरि बसाइसराई सङ्ख्यामा निर्धारण गर्छ समय। अब थोरै जनाको सङ्ख्यामा बसाइसराई दर्ता गर्ने हो अथवा लिएर बसाइसराई दिने हो, थोरै सङ्ख्या छ भने थोरै समय लाग्छ, धेरै सङ्ख्या छ भने धेरै समय लाग्छ। र धेरै समय भनेको अब बिहा दर्तामा थोरै समय बढी लाग्छ, किनकि पति पत्नी, यदि पत्नीको माइततर्फको जन्म दर्ता अनलाइन हो भने त्यो चाहिँ 20 मिनट जतिमा हुन्छ भने यदि उसको हस्तलिखित जन्म दर्ता हो भने थोरै समय 25 मिनट जति, आधा घन्टा जति यसरी लाग्छ। अब सिस्टम स्लो र तीव्र गतिमा चल्नेमा पनि समय निर्धारण गर्छ। अब हालको अवस्थामा आजको मितिसम्म 2078 कार्तिक महिना 9 गतेको मितिसम्म हामीले मालपोत, जसलाई सम्पत्ति कर भन्छ, भूमि कर पनि भन्छ, यसरी हामी बुझौँ। जुन विगतका दिनमा मालपोत हामीले हस्तलिखितबाट जारी गर्दै आएका थियौँ र एउटा नगदी रसिद भन्छ, जुन चाहिँ सेवा सिफारिस गरे बापत शीर्षक अनुसार मायादेवी गाउँपालिकाले बनाएको कानुनभित्र रहेर जुन हामीले रसिद जारी गर्छौँ त्यसलाई नगदी दस्तुर भन्छ। यिनी चाहिँ हामीले सम्पूर्ण काम सफ्टवेयरबाट, अनलाइन सिस्टमबाट जारी गर्दै आएका छौँ भने नेपाल सरकारले पञ्जीकरण विभागबाट जारी गरेका कानुनको परिधिभित्र रही त्यो पनि अनलाइन मार्फत काम भइराखेको छ। सामाजिक सुरक्षा, व्यक्तिगत सामाजिक सुरक्षा भत्ता जुन लाभ सेवाग्राहीहरूले लाभ लिँदै आउनुभएको छ उहाँहरूलाई पनि हामीले अनलाइन मार्फत गर्दै आएका छौँ भने आजदेखि मायादेवी गाउँपालिकाबाट तालिमको आयोजना गरेर 7 दिन तालिम दिने, सो पश्चात तिहार लगत्तै नभने पनि त्यो सम्भव नभए पनि 2078 साल मङ्सिर महिनाको 1 गतेदेखि दर्ता चलानी समेतको काम अनलाइन मार्फत हुने, सिफारिस समेत हुने सम्भावना एकदम 99% छ भनौँ। दैनिक रूपमा ठ्याक्कै यति नै सङ्कलन हुन्छ भन्न त यकिन गर्न गाह्रो छ, किन भन्दाखेरि यो लोकलमा अब काम सेवाग्राहीको समयअनुसार हुन्छ। अब आज भोलि अहिले धान स्याहार्ने किसानहरूको बढी लोकल एरिया कृषकहरू बढी यहाँ बसिन्दा छन्। यति बेला धान स्याहार्ने बेला भएकोले काम अलि कम छ, काम अलि सेवाग्राहीहरू कम आउँदाखेरि राजस्व कम उठ्छ, तैपनि 3000 4000 को हाराहारीमा दैनिक उठ्ने गर्दछ, कहिले दसैँ हजारसम्म पनि उठ्छ। कामको प्रकृतिमा राजस्व पनि निर्भर गर्दछ। तैपनि मासिक रूपमा भन्दाखेरि 1 लाखभन्दा बढी नै राजस्व सङ्कलन हुँदै आएको छ। गत आर्थिक वर्षमा हामीले यहाँ 15 लाख रुपियाँ एक वर्षमा राजस्व सङ्कलन गरेका थियौँ भने अहिले 2 महिना साउन र भदौ 2 महिनाको राजस्व सार्वजनिक गर्दाखेरि हामीले 4 लाख जति राजस्व उठाउन सफल भएका छौँ, सङ्कलन भएको छ। त्यस्तै चाहिँ समग्रमा महिनाको हिसाबले गर्दाखेरि 1 लाख, 1.25 लाख, 1.5 लाखको हाराहारीमा पनि राजस्व सङ्कलन हुने गर्दछ। कामको प्रकृति अब सेवाग्राहीको चापको हिसाबले राजस्व निर्भर गर्दछ। राजस्व राम्रै सङ्कलन हुन्छ, सन्तोषजनक हुन्छ। यहाँ मायादेवी गाउँपालिकाको अब 2 महिनाको अन्तरालमा लगभग 46 लाखको हाराहारीमा राजस्व सङ्कलन भइसकेको छ। आजसम्म म यहाँ आएको कारोबार गरेको लगभग 13 महिना भइसक्यो। त्यस्तो मेरो काम नभएर म एक हप्ता दगुरेँ भन्ने म आजसम्म मेरो कानमा सुनेको छैन, त्यो आवाज परेको छैन। अब म कुनै साथीभाइबाट पनि त्यस्तो सुनेको छैन। यहाँ अब म पनि भद्र भलाद्मी समाजसेवी, अब राजनीतिक व्यक्तिहरू पनि हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू लगायत समेत हामीले अझैसम्म मलाई त्यो अवसर प्राप्त भएको छैन कि म एक हप्तादेखि दुगुरिराखेको छु, मेरो काम भएको छैन, त्यस्तो किसिमको अवसर मलाई प्राप्त भएको छैन। हले हुनसक्छ कि आजैको आजै एक दुईजना सेवाग्राहीको काम नभएको होला। अब उहाँहरूको बुझाइ, हामीले भनेका कानुन सम्बन्धका कागजपत्र प्रक्रियाहरू पुरा नभएर पनि भोलि आउनुहोस्, यो कागज लिएर आउनुहोस्, तपाईँको काम हुन्छ भन्ने सिलसिलामा एक दिनको काम अर्को दिन भयो होला, त्यो भन्न सकिन्न कि दैनिक काम आज सेवाग्राही आएपछि आजै काम भयो होला भन्न सकिन्न। तर प्रक्रिया पुर्याएर सम्पूर्ण कागजपत्र ल्याएर नियमानुसारको कागज हामीलाई टेबलमा प्राप्त भएको अवस्थामा दैनिक नै सेवा प्रदान गरिँदै आइएको छ। म लगायत मेरो मतहतका कर्मचारीहरू हामी एकदम ठ्याक्क समयमा आएर 10 बजे कुर्सीमा हामी हुन्छौँ, हाजिर गरेर आफ्नो दैनिक काममा हामी लाग्छौँ। काममा चाहिँ सिकायत आएको छैन। सम्भवतः हामीबाट कुनै कमी कमजोरी भयो भने अझै पनि म सुझाव र सल्लाहको अपेक्षा गर्दछु। यदि त्यस्तो भयो भने हामी जननिर्वाचित प्रतिनिधिहरू वडा अध्यक्षज्यू लगायत वडा सदस्य 5 जना हुनुहुन्छ, विभिन्न टोलबाट उहाँहरू हुनुहुन्छ। त्यस्तो किसिमको उहाँहरू जनताकै अमूल्य र बहुमूल्य मत प्राप्त गरेर निर्वाचित भएर आउनुभएको छ। उहाँहरूको जनता यदि दुःख पाउनु भएको अवस्था भएको खण्डमा त पक्कै त्यो आवाज आउँछ कार्यालयमा। आजसम्म त्यस्तो मैले फेला पारेको छैन र मेरो क्षमता, ज्ञान र पाएको दक्षता मैले पूर्ण रूपमा प्रयोग गरेर समय सीमाभित्र अनि स्थानीय सरकार लगायत नेपाल सरकारले तोकेको कानुनको परिधिभित्र रही सेवा प्रदान गर्दै आएका छौँ, कार्य सम्पादन गर्दै आएका छौँ। त्यो मेरो बुझाइ छ, मैले बुझ्दै आएको छु। र यदि कोही कसैको गुनासो छ भने म त्यसलाई सुझाव र सल्लाहकै रूपमा लिएर सेवा प्रदान गर्ने प्रयासमै छु र गर्दै पनि आएको छु। म आज भन्छु, मेरो यो भनौँ न कुराकानी र सरसल्लाह सुनेर यदि पनि अझै पनि कोही हामीबाट अन्जानमा केही भुल भएको छ भने सुझाव र सल्लाहको लागि म अपेक्षा राख्दछु। अब आजसम्म त त्यस्तो भएको छैन। विगतका 3-4 वर्ष त बितिसक्यो। हामीले 3 वर्षसँग सम्भवतः म यहाँ थिएन, तर म जुन ठाउँमा कार्यरत थिएँ टोलमै गएर टोल भेला गराएर योजना लिएर त योजना तर्जुमा समितिको बैठक बसेर फेरि वडा समिति मार्फत हामीले छनौट गरेर ती योजनाहरू जनताका माग त धेरै हुन्छन्। नेपाल सरकारले अथवा स्थानीय सरकारको बजेट सीमाभित्र रहेर हामीले बजेट छान्नुपर्ने हुन्छ। अब वडा कार्यालयले, गाउँपालिकाले हामीलाई तपाईँहरूले 1.5 लाखको 1.5 करोडको बजेट छान्नुहोस्, 1 करोडको बजेट छान्नुहोस्, त्यो सीमाभित्र रहेर हामीलाई निर्देशन दिएको खण्डमा हामीले टोल टोलमा जाँदाखेरि त्यहाँ अरबौँको बजेट माग भएर आएको हुन्छ। जनताको माग त असीमित छ, हामीले प्रदान गर्ने सेवा विकास गर्ने कामहरू पनि असीमित छन्, तर हाम्रो एउटा आर्थिक क्षेत्र, आर्थिक भार थोरै छ। त्यसको सीमाभित्र रहेर जनताको मागलाई तुलना गरेर अति आवश्यक अधुरा कुन छन्, छिटो प्रतिफल दिने खालका कुन छन्, जनतामुखी कुन छन्, यो काम सम्पन्न गरेर रोजगारी उत्पादन गर्ने खालका योजना कुन छन्, त्यस्ता किसिमका योजनालाई बढी प्राथमिकतामा राखेर बजेट विनियोजन गरिँदै आएको छ। अझै यहाँ भन्नुपर्दा मैले भन्नु नै पर्छ, एउटा मायादेवी गाउँपालिका वडा नम्बर 3 मात्रै प्रभावित भएको छैन, गाउँपालिका मात्रै प्रभावित भएको छैन, यो सिङ्गो नेपाल, सिङ्गो विश्व नै एउटा नयाँ भाइरस जुन उत्पत्ति भयो, कोरोना भाइरसको नामबाट हामी चिन्यौँ, कोभिड-19 भनेर हामी चिन्यौँ, त्यो एउटा प्रकरणकै रूपमा आयो।
यसलाई चाहिँ एउटा जस्तो विगतका दिनहरूमा कोत पर्व जस्तै त्यस्तै रूपमा एउटा महामारीकै रूपमा फैलियो। अब यस्ता दिनमा गत आर्थिक वर्षमा हामीले योजना अब 78-79 को लागि योजना कसरी छान्ने, नेपाल सरकारकै निर्देशन अनुसार र गाउँपालिका स्तरमै पनि विभिन्न समुदाय मतलब यो समुदायमा विभिन्न व्यक्तिहरूलाई कोरोना भाइरस पोजिटिभ धेरै प्रभावित हुनुभयो, कैयौँको यहाँ ज्यान पनि गयो। गाउँपालिकामा नै आइसोलेसन खडा गरेर त्यहाँ पनि बिरामी राख्ने अवस्था आयो। त्यस्तो बेलामा त्यस्तो अवस्थामा गम्भीर परिस्थितिमा भेला गर्न सकिएन र माथिल्लो निकायले पनि वडा समितिबाट गम्भीर छलफल गरेर यहाँहरू 78-79 को लागि बजेट तर्जुमा गर्नुहोला र भेला चाहिँ भेला नजुटाउनु आवश्यकता महसुस गरेर त्यही हिसाबले हामीले योजना बाँडफाँड गर्नुपर्छ र छान्नुपर्छ भन्ने निर्देशन अनुसार नै वैशाख जेठमा लगभग वैशाख र जेठ 2 महिना गाउँपालिका नै बिदा भयो। हामीले अफिस खोलेर काम गर्ने अवस्था रहेन। त्यस्तो बेलामा पनि वडा समितिको बैठक बोलाएर जनप्रतिनिधिज्यूहरूबाटै सुझाव सल्लाह लिएर आवश्यकता महसुस गरेर 78 उसमा लाग्ने हामीले उ गऱ्यौँ, बजेट चाहिँ तर्जुमा गरेर योजना छानियो। त्यति बेला भेला गर्न सकिएन, यो विषम परिस्थितिको कारणले हामीले भेला गर्न सकिएन। तैपनि जनतालाई जनमुखी नै बजेट आएको छ। अब यस्तो छ, जहाँ दुई चारवटा भाँडा हुन्छ त्यहाँ ठक्कर लाग्छ, पक्कै नै लाग्छ। यो मैले एउटा सफाइ दिँदैमा त्यो स्पष्ट हुँदैन। तैपनि हामीले जनप्रतिनिधि र कर्मचारी एउटा सिक्काका दुईटा पाङ्ग्रा हुन्, एउटा रथका दुईटा चक्का हुन् र हामी बीच एउटा नङ र मासुको सम्बन्ध कायम राख्नुपर्छ। कर्मचारी आफू हामी आफ्नो तर्फबाट एउटा सुमधुर सम्बन्ध कायम रह्यो भने हामीले सेवाग्राहीलाई प्रदान बिल्कुल बिल्कुल आउँछ। म यो प्रश्नमा के भन्छु भने त्यो उहाँहरूको पनि दोष होइन। हाम्रो जुन निर्वाचित भएर आउनुभएको जन निर्वाचित पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, त्यो उहाँहरूको पनि दोष होइन त्यसमा। सचिवजी यो गर्नै पर्छ, हाकिम साहब यो गर्नै पर्छ भन्ने बुझाइ, जस्तो नेपाल सरकारले यस्तो समस्या आउँछ है भन्ने भइदिएको भए नेपाल सरकारले एउटा शैक्षिक योग्यता तोकिदिनुपर्छ नि त भोलि बिहान, किनकि यो वडा स्तरमा एउटा वडा सचिव छ भन्ने मात्रै बुझाइ त होइन नि। मन्त्रालय स्तरमा जहाँ मन्त्रीज्यूहरू बस्नुहुन्छ, जहाँबाट मन्त्रीज्यूहरू कार्य सम्पादन गर्दै हुनुहुन्छ, त्यहाँ पनि त सचिवज्यूहरू हुनुहुन्छ। एउटा शैक्षिक योग्यता प्राप्त गरिसकेका, एउटा सीमाभित्र रहेर महत्त्वपूर्ण अङ्ग लोकसेवा उत्तीर्ण गरेर आइसकेको, विभिन्न किसिमको सेक्टरमा काम गरिसकेको सचिवज्यूहरू त मन्त्रालयमा पनि काम गर्दै हुनुहुन्छ। सम्भवतः यो लुकाउने कुरा होइन, उहाँहरूलाई पनि यो कुरा आउँछ। मन्त्रीज्यूहरू पनि त भन्नुहुन्छ सचिवजी यो कसरी हुन्छ गरिदिनु, मैले केही जान्दैन, नियम कानुन मलाई के थाहा छ र तपाईँ यो काम हुनुपर्छ है, आफ्नै मान्छे हो भन्ने कुरा आउँछ। हो त्यस्तै किसिमको यो सिँढी एउटै त हो। म आफ्नो हाकिम साहबलाई फोन गरेर राय लिन्छु भने वडा अध्यक्षज्यूले मेयर साहबलाई फोन गरेर राय लिनुहुन्छ, यो त स्वाभाविक कुरा हो। तर त्यो प्रश्न आइसकेपछि प्रकृति हेर्छौँ हामीले पनि, कर्मचारी पनि अभ्यासमा आउनु हुँदैन, म आउँदिनँ, मैले अरू पनि साथीहरूलाई यही इन्टरभ्यू, यही छलफलमाथि, यही कुराकानीमाथि म सुझाव दिन चाहन्छु। त्यस्तो कुरा आउँदाखेरि हामीले अभ्यासमा आउनु हुँदैन, हामीले वास्तविक कुरा बुझ्नुपर्छ। वास्तविक कुरा के हो, उहाँले भनेको कुरा के थाहा, एकदम नियमसङ्गत मिल्न पनि सक्छ। सेवा लिने सेवाग्राहीले वडा अध्यक्षज्यूलाई, वडा सदस्यज्यूहरूलाई उसले के काम गराउन खोजेको हो त्यो स्पष्ट रूपमा भन्न नसकेर पनि त हुन सक्छ। उसले स्पष्ट रूपमा मैले चाहेको सेवा सुविधा यो हो, स्पष्ट रूपमा नभनेर त्यहाँ कुरा बाजिन्छ। त्यो कुरा बाजेपछि अध्यक्षज्यूहरू आएर भन्ने भनेको त कर्मचारी लाई नै हो, किनकि वडा अध्यक्ष भनेको त एलएलबी गरेर त आएको हुँदैन, कि कानुनको ज्ञाता त हुँदैन, पिएचडी गरेर डिग्री गरेर आएको हुँदैन। कोही त एकदम अनपढ पनि हुनुहुन्छ, कोही पढे लेखेको पनि हुनुहुन्छ, तैपनि उहाँहरूले यस्तो कार्यक्षेत्रमा अनुभव बटुल्नु भएको त हुनुहुन्न। उहाँहरू एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, समाजमा काम गर्ने व्यक्ति नियम कानुनको कुरा त त्यति बुझ्नुहुन्न। उहाँहरू त एउटै नजरले हेर्नुहुन्छ।
कि मेरो सेवाग्राहीको काम जसरी पनि हुन पर्यो, त्यो नियमसँग मिल्छ कि मिल्दैन त्यो उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न, जसरी भए पनि मेरो काम हुन पर्यो भनिदिनुहुन्छ। तर त्यसमा 100% उहाँहरूले भनेको काम गलतै हुँदैन, बुझाइको मात्रै फरक हुन्छ। जस्तो अब एउटा मानौ नेपाल सरकारले तोकिदिएको छ कि 35 दिनभित्र बच्चा जन्म्यो भने जन्मदर्ता बनाउनुहोस्, निःशुल्क गर्नुहोस्, हो निःशुल्क हामीले गरिदिन्छौँ। त्यति बेला यदि कुनै कर्मचारी, कुनै सचिव साथीहरूले यदि ऊ सेवाग्राहीबाट दस्ती लिनुहुन्छ भने म भन्छु खुला रूपमा कुनै पनि वडा सदस्य, वडा अध्यक्षज्यूहरू, हामीभन्दा माथिल्ला निकायका कर्मचारीहरू तुरुन्त कारवाही गर्न हामी त्यो पाउने दण्ड सजाय भोग्न तयार छौँ। तर कसैको 22 वर्षको बच्चा भइसक्यो, त्यो आजसम्म वडा कार्यालयमा आएर दर्ता गराएको छैन, त्यो पनि सेवाग्राहीको गल्ती हो, मबाट मिस्टेक भयो। 16 वर्षमा नागरिकता लिनुपर्छ भन्ने नेपाल सरकारले तोकिदिएको छ, 22 वर्षसम्म जन्म दर्ता गराउन आउँदैनन्। त्यस्तो स्थितिमा पनि हामी गुज्रिराखेका छौँ। त्यस्तो अवस्थामा पनि पदाधिकारीज्यूहरूबाट, वडा अध्यक्षज्यूहरूबाट सर यो काम जसरी भए पनि गरिदिन पर्यो, हो गर्नुपर्छ। उसले सेवाग्राहीले भुलवश भयो होला, अज्ञानतावश भयो होला, प्रक्रिया पुरा नभएर भयो होला। अब त्यसलाई हामीले अभ्यासमा आउनुभन्दा त्यसको प्रक्रिया पुर्याएर कसरी हो त्यो बाटोमा जानुपर्छ। सत्य तथ्य यदि घटना हो भने म भन्छु, कुनै पनि साथीलाई म भन्छु, सत्य तथ्य घटना हो भने उसको प्रक्रिया पुगेको छ भने हामीले गरिदिनुपर्छ। नेपाल सरकारले विभागबाट पञ्जीकरण नियमै यही जारी गरिसकेको छ। आमा बुवाको नागरिकता छ भने त्यसमध्ये घर परिवारको ज्येष्ठता व्यक्ति आएर सूचक बन्छ भने हामीले गरिदिनुपर्छ। यदि सत्य तथ्यमाथि केही शङ्का छ भने, दुविधा छ भने वडामै गई, टोलमै गई मुचुल्का खडा गरेर हामीले सत्य तथ्यलाई गरिदिनुपर्छ। यदि ऊ नेपालकै बासिन्दा हो, नेपालकै व्यक्ति हो, नेपालकै नागरिक हो भने संविधानमै व्यवस्था गरिदिएको छ, नेपालको नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर आज चाहिँ त्यस्तो किसिमको प्रमाण जारी भएन भने त्यो व्यक्ति पनि एउटा महत्त्वपूर्ण प्रमाणबाट वञ्चित हुने अवस्था सिर्जना हुन्छ।
जनताको मर्म र जनतालाई सन्तुष्टि दिने खालको कार्य सम्पादन भएको फेरि यहाँका स्थानीयहरूको भनाइरहेको छ।
ई काम त पहिले नाई होत रहल, आ जब से आज के जीतल बाटे रफीक या हमन रफीक भइले आ मेयर भइले, तब से ई काम बहुत भइल बा। हमार गांव में बहुत पहिले बांस होत रहल, ओझ होत रहल, आज घड़ी पक्की हो गइल बा, अधूरा बा उहो होए वाला बा, निकल गइल बा कहले बाटे, बत्ती सड़क में लग गइल बा, रखे वाला चौराहा में डस्टबिन जोन होला कचरा डब्बा में रखे वाला उहो धरा गइल बा, पूरा अच्छा से भइल बा। हमरे बहुत बढ़िया धन्यवाद दे चाहत बाटे।
बाटो कितना बनी?
खाने पानी पाइप मनो केहू केहू मनो ज़्यादे पौले बाटे, पट्टा पौले बाटे, मशीन पौले बाटे, यह कुल हो। और फिर अहू वाला बा, देहू वाला बाटे, मनो देबो करी हैं, बाकी अब गरीबो पौले बाटे, राशन भी पौले बाटे पहले, यह कुल सब मनो किसानों सब पौले बाटे, बिड़रा कोनो वैसे ऐसे मनो बाकी बाटे। अब समस्या त नाई बा, अब और तो समस्या मनो हो ही गइल बा। अब समस्या अब यहाँ बीते वाला बा, अब उनहु के अब सत्ता अब 1 2 3 महीना और बा, अब वही फिर आई समस्या मनो यह बा, मनो आई तब फिर वितरण करिए 2-3 महीना में हो भी सकला, जब वहाँ से आई बजट तब फिर दी हैं।
प्रदीप यादव, मायादेवी गाउँपालिका वडा नम्बर 3, घर कमरिया, र साथैमा त्यही जनता प्राविमा पढाउने शिक्षक पनि हो। उहाँले वास्तवमा हाम्रो यो देश सङ्घीयतामा गइसकेपछि जुन जनप्रतिनिधिहरू निर्वाचित हुने भएर आउनुभयो, खास गरी हाम्रो यस मायादेवी गाउँपालिका वडा नम्बर 3 का हाम्रो वडा अध्यक्ष मोहम्मद रफिक खाज्यूले चाहिँ हाम्रो देश विकासको लागि चाहिने समग्र स्वास्थ्य, शिक्षा, पूर्वाधार र तपाईँको खानेपानी जस्ता उमा चाहिँ उहाँले विशेष जोड दिनुभएको छ। अब साथै भन्ने हो भने शिक्षातर्फ हाम्रै जनता प्रावि विद्यालयमा चाहिँ 2068बाट स्थापना गरेको पनि हो, तर सुरुमा झुप्री थियो, खर छानो मतलब त्यो घर थियो र उहाँ चाहिँ सुरुकै सालमा चाहिँ हाम्रो वडाबाट 10 लाख रुपियाँ विनियोजन गरेर बिस्तारै त्यसलाई अहिले विस्तार गर्दै लानुभयो र अहिले चाहिँ त्यो भवन हाम्रो भवन र त्यहाँ हाम्रो स्कुलको अफिस चाहिँ मायादेवीमा एउटा नमुना जस्तो स्थापित हुन गएको छ उहाँको योगदानले। स्वास्थ्यतर्फ हेर्ने हो भने हाम्रो मायादेवी 3 मा चाहिँ कमहरिया स्वास्थ्य चौकी पनि पर्छ। उहाँले चाहिँ त्यो स्वास्थ्य चौकीमा तपाईँको प्रसुति सेवा पहिला थिएन, प्रसुति सेवा लगायत समग्र भौतिक पूर्वाधारका तपाईँको भवनहरू अनि त्यहाँ कर्मचारीहरूको गाउँपालिकाबाट पहल गरेर समन्वय गरेर चाहिँ उहाँले स्वास्थ्यलाई पनि विशेष रूपमा उहाँले जोड दिनुभएको छ र कार्यक्रमहरू पनि जनचेतनाको लागि धेरै उहाँले कार्यक्रमहरू पनि लाउनु भएछ, जसबाट चाहिँ हाम्रो दलित समुदायका मान्छेहरू पनि अहिले जागृत भएका छन्। साथसाथै कृषि पेसा हाम्रो चाहिँ यो तराई भूभागमध्ये यो हाम्रो मायादेवी गाउँपालिका चाहिँ एउटा कृषिमा आश्रित भएको हुनाले उहाँ चाहिँ कृषिमा पनि विभिन्न खालको योजनाहरू लाउनु भएको छ र साथै तपाईँको बिउहरू वितरण गर्ने, कसरी खेतीहरू गर्ने त्योसँग सम्बन्धित सामग्रीहरू र चाहिँ कार्यक्रमहरू पनि लाउनु भएको छ। खास गरी उहाँको मुख्य कुरामा जाने हो भने हाम्रो बाटोघाटो भौतिक पूर्वाधारमा उहाँको विशेषै जोड छ। अहिले तपाईँको हाम्रो मायादेवीमा 10वटा गाउँमध्ये तपाईँको बिरलै गाउँ होला, सायद कुनै गाउँ होला, त्यहाँ चाहिँ अहिले कच्ची बाटो छ, नत्र भने सम्पूर्ण 10वटा गाउँहरूमा लगभग लगभग उहाँले पिच नै आरसिसी ढलान अहिले मान्छेको खुट्टामा हिलो भनौँ नि लागेको छैन, टलाकटुलुक गाउँ पार्नुभएछ। र अर्को उहाँको एउटा हाम्रो मायादेवीको 8वटा वडामध्ये मलाई एउटा उहाँको नमुना के लाग्छ काम भन्दाखेरि यो रातिमा उज्यालो दिने त्यो बत्तीहरू जुन डिजिटल बत्तीहरू जडान गर्नुभएको छ, एकदमै त्यो चाहिँ प्रभावकारी र त्यो काम लाग्दो छ। रातिमा मान्छेहरू त्यो उज्यालोले गर्दाखेरि कहिलेकाहीँ बस्ने र केही छलफल गर्नको लागि पनि त्यो चाहिँ मद्दत दिएको छ। युवाहरूको क्षेत्रमा भन्दाखेरि उहाँले चाहिँ भनौँ नि मायादेवी 3 को होइन, सम्पूर्ण मायादेवीकै युवाहरूको मन जित्न उहाँ सफल हुनुभएको छ। अब युवाहरूलाई धेरै रोजगार उहाँले आफ्नै तर्फबाट धेरै फ्याक्ट्रीहरूमा तपाईँको कल कारखानाहरू मायादेवीमा धेरै छन्। हाम्रै गाउँका 15-20वटा केटाहरू चाहिँ त्यसमा काम लाएर अहिले काम गरिरहेका छन्। अन्य अन्य गाउँको पनि केटाहरूलाई उहाँले रोजगार वडाबाट मात्रै होइन अन्य क्षेत्रबाट पनि उहाँले आफ्नो पहलबाट रोजगारी सिर्जना गर्नुभएको छ युवाहरूलाई। जनताको मन चाहिँ उहाँ एकदमै जित्नुभएछ अनि काम पनि राम्रै गर्नुभएको छ। तर ठिकै छ, अरू बजेट अपुग भएको हुनाले सबैको मन जित्न नसक्नु भएको होला। तर 5 वर्षको छोटो समय थियो, देश सङ्घीयतामा गयो चाहिँ उहाँले त्यति गर्न सक्नु भएन होला, केही न केही कमी होला। तर आगामी 5 वर्षमा उहाँले समय पाउनुभयो भने मलाई लाग्छ यो मायादेवी 3 चाहिँ एउटा नमुना वडाको रूपमा स्थापित हुन्छ जस्तो मलाई लाग्छ।
रामविलास। काम त यहाँ से देखल जाए, यहाँ से सड़क गइल बा बरेवा तक, स्कूल तक, और गांव बरेवा गांव में गली गली में ढलाई भइल बा और जौन चीज आइल बा बटल बा।
उमेश कुमार। पहिलाको वडा अध्यक्ष हुँदाखेरि त्यति राम्रो काम भएको थिएन हैन। अहिलेको हाम्रो जुन वडा अध्यक्ष हुनुभएको छ मायादेवी 3 को, उहाँले गर्दा अहिले हाम्रो हरेक गाउँमा रोडहरू भयोहरू सबै बाटोहरू एकदम राम्रो आरसिसी ढलान गराइदिनु भएको छ। उहाँहरू हुँदाखेरि सबै काम राम्रै भएको छ। उहाँहरूको लागि एकदम हाम्रो वडा अध्यक्षको एकदम सपोर्ट छ। जे काम रुक्छ उहाँले गर्दा बनिहाल्छ। हामीले सोचेको हरेक काम उहाँले गर्दा भइरहेछ होइन। हामीले जस्तै अब जेसुकै भयो, एनजिओ सेनजिओ भयो, अरू क्लब सलब भयो, उहाँले गर्दा तुरन्तै दर्ता भइरहेछ होइन। अरू थुप्रै काम भइरहेछ।
नमस्कार, मेरो नाम शान्ति हरिजन, वडा नम्बर 3, मायादेवी गाउँपालिका, कमहरिया घर, वडा सदस्य।
वडा सदस्य।
वडा में काम भइल सर, बजट आइल, बजट छुटिया के 10 गांव में सड़क बनल, पाइप बनल, कपटी बोर भइल, कोरोना आइल, राहत कोटा बटल, पंपिंग सेट बटल, अब के समय में डिलावरी बटल, जेकर घर नहीं रहल ओके पल्ली दियाइल, दसों गांव में लाइट लग गई, दसों गांव में आरसीसी ढलान हो गई। हमारा तो बड़ा सदस्य अध्यक्ष मिल के सब काम कैले, विवाद त नहीं कहूँ भइल। अब फिर बजट छुट्टी आइल बा, जहाँ जहाँ बजट लगाए बा तहाँ तहाँ फिर घाटो बाटो में लगा दिहल गइल। दू ठो पुल हो गइल बटू खड़वा में, एक ठो सियारी में। कृषि में सर धान के बिया आइल रहल, चरी आइल रहल, बरसेन आइल रहल, हुंडा आइल रहल, दियाइल सबके, डिलावरी दियाइल, पाइप दियाइल, हो कि नहीं सर? शिक्षा का खाने पानी वो तो सब भइल। बरेवा में पास हो गइल बा पानी वाला टंकी बने के। हाँ, जनता के त मन नाय हरावल गइल बा, मन जितावल गइल बा। अब जनता खातिन बा। और तो सर जवन जवन आइल, जवन जवन देहल गइल, मिलजुल के काम कइल गइल। महिला के क्षेत्र में काम काहे नहीं भइल सर? महिला क्षेत्र में तालीम दियाए, छगड़ी उगड़ी मुर्गी उर्गी सबके तालीम दियाए। आ जेकरे एकदम गरीब रहल ते वहाँ गाँव पालिका से छगड़ी पहिले।
दलित।
प्रदेश सरकार ठेला देहलिस, प्रदेश सरकार जवन देहलिस तवनो सब जनता पहिले। उ त हमन के माथा नाई रहल। दलित में सर जवन जवन सामान आयल रहल दलित वाले पहिले। फिर तालीम कैले, हमन के नाई मालूम रहे, कहें सर लोग कि मुर्गी उर्गी खो तब टंकी में आयल रहल हऊ टानिक भैंस वाले पहिले। जेकरे भैंस नहीं रहे वो तालीम कैलिस, उहो पैलिस। ओड़ा तो सर अब का, ओड़ा तो बढ़िया बनावे के चाहता कि बढ़िया बनाए। ओड़ा के जगह ही नहीं बताबो उतना हमन के घेरवा ओरवा के सब बनवा दिहल गइल। ओड़ा के जगह सब कब्जा कैले हले बाटे जनता। अब जवन जानत बाटी उतना कहा ताटी सर, और जवन टूटी फूटी हुई तो माफ दिहल जाई।
काम कुल बढ़िया भइल बा। घरे गाँव सड़क बड़क सब बढ़िया से भइल है। कुलिये अपन जब से जीतल हैं जब से व्यवस्था बढ़िया बनावत बाटे। पोल वोल कुलिये गइल बा। हमन के गाँव नाई रहल पोल सड़क खरती नाई गाँव में सीसी ढलाई गइल, बाहरे सड़क नाई बन पाइल। गाँव जनता नाई बनावत दिहिन, नाई बनल बा। ओकर बचत तिहार उहार चली गई। अब का कहिए, कौन कौनो समस्या नाई बा हमन के, कौन समस्या बता समाधान।
सब समस्या समाधान होइ रफिकले।
हाँ, सब के वहाँ सब अपन करत बाटे नहीं ठीक है सर।
अब निर्वाचित भएर आएपछि त उहाँले अब विकास गर्नु नै भएको छ। ठाउँ ठाउँमा हरेक वडा वडा, हरेक आफ्नो वडामा, हरेक गाउँमा उहाँले राम्रै गर्नुभएको छ अहिलेसम्म। अब बाटो बनाउने, जस्तै अब मेन बाटो त अब माथि प्रदेशबाट आयो, वडाबाट जति हुन सक्ने उहाँले आफ्नो बाट सक्ने गर्नुभएको छ। अहिलेसम्म विकास भएकै छ। अब स्कुल भयो होइन, जहाँ अब अधुरो थियो स्कुलहरू मर्मत भएको थिएन, स्कुलहरू पनि बजेट हाल्नुभएको छ। जस्तै बरेवा स्कुलमा पनि हाल्नुभएको छ बजेट। अब हाम्रै गाउँमा, मेरै गाउँमा हामी नै एकदम पीडित थियौँ है। हरेक वर्ष त्यो ट्रान्सफर्मर बिग्रिने, हरेक वर्ष एक एक महिना गर्मीमा हामीले कति दुःख भोगेका थियौँ। अब पछि उहाँ वार्ड अध्यक्ष सरसँग हामीले भनेर, मैले नै भनेर उहाँले अहिले नयाँ 500 केबीको ट्रान्सफर्मर लगाएको भएर अहिले हामीलाई एकदम सजिलो भएको छ। अझ जुन बचेका छुटफुट भएका बाटोहरू मान्छेहरूले, जस्तै मेन बाटो त बन्यो, अनि बिचबिचको जुन गल्लीहरू हुन्छ नि, त्यो मान्छेहरूले हिँड्नलाई धेरै गाह्रो भएछ बर्खाको टाइममा हो। त्यो सब पनि मर्मत भइदिए झन् अझै राम्रो हुन्थ्यो।
मेरो नाम गणेश बहादुर आचार्य, मायादेवी 3 बरेवा, पश्चिम बरेवा टोल विकास समितिको अध्यक्ष।
खासमा।
बाटोघाटो बन्यो। अब यो पहिले गाउँपालिका थिएन, गाउँपालिका भवन हाम्रै गाउँमै बन्यो। त्यो प्रति जग्गा हाम्रै गाउँमै थियो, गाउँपालिका त्यहीँ बन्यो। त्यसले गर्दा बाटो राम्रो बनेको छ। अरू यस सरसफाइका टोल टोल संस्था खडा भयो। खडा भएपछि 25-25 हजार रुपियाँ उसबाट गाउँपालिकाबाट पाइएको थियो। त्यसको सरसफाइ सामान किन्ने हो। सरसफाइ सुरु भएको थियो, हप्तामा एकपल्ट गर्थ्यौँ। तर त्यो कोरोनाले गर्दा लकडाउन भयो, मान्छे धेरैजना एकत्रित नहुने भनेर त्यो कार्यक्रमै बन्द भयो। त्यसपछि ल पहिलो लहर आयो, दोस्रो लहर आयो, त्यसपछि त्यो जुटेकै छैन भएको छ। सत्य कुरा भन्नु पऱ्यो नि। अरू अब पिछले साल पनि सरसफाइ सामान केही दिनुभएको थियो वडा अध्यक्षज्यूले, अब आज फेरि अरू वितरण हुँदैछ। खानेपानी त्यहाँ खै हामीहरू त पर्सनल आफ्नै हो खानेपानी। त्यो खानेपानीको एउटा टङ्की बन्ने भनेर त्यहाँ आएर यसो सर्वे भएको, तर त्यसमा काम सुरु भएको छैन। अब भविष्यमा होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब त्यो त समयअनुसार जो पहिले बजेटै हुन्थेन भने अहिले बजेट आएको छ, त्यो अनुसार काम भएको छ। बाटोलाई ज्यादा ग्राह्यता दिएका छन्। सिँचाइको काम भएको छैन। सिँचाइमा हामीले दुई तिनवटा सिँचाइको प्रस्ताव राखेका छौँ, तर अहिलेसम्म परेको छैन। हामीहरू किसानलाई त सिँचाइ ज्यादा चाहिएको, त्यो परेको छैन। बाँकी शिक्षाको त पहिलेदेखि नै भएको राम्रै छ, शिक्षा गाउँमै छ।
स्वास्थ्य पनि स्वास्थ्य चौकी यहीँ छ हाम्रो वडाको। स्वास्थ्यलाई पनि 24 घन्टा प्रसुति सेवा के के राम्रो छ स्वास्थ्यको पनि। शिक्षा बाटो यो पूर्वाधारहरू सबै लगभग ठिकै छ भनौँ, तर त्यति अरू गाउँपालिका हेर्दा त्यति सन्तोषजनक छैन हाम्रो गाउँपालिका। जनप्रतिनिधिले गर्ने एउटा त्यही भनिसके त्यो सिँचाइको योजना पारिदिए हुन्थ्यो भन्ने छ। हामीहरू किसानलाई सर्वप्रथम सिँचाइ नै हो चाहिएको, अरू त सब ठिकै छ, मतलब बाटो त बन्दैछ।
हाम्रो मायादेवी वार्ड नम्बर 3 टोल निबिहेवा नारद मुनि यादव उर्फ दरोगा यादव पनि भन्छन्। म वार्ड नम्बर 3 को मेन मिलापकर्ता प्लस संयोजक पनि। पहिला पहिला त अलि रकम पनि कमै थियो, त्यति जनता पनि जागृत थिएनन्। अहिलेको भन्नाले विकासप्रति साधन भन्नाले आवत जावतको लागि सडक पनि बनाइराखेका छन्। एकैचोटि त सकिन्न सबै बनाउन, बिस्तारै बनाइराखेछन्। तर आवश्यकता पर्ने ठाउँमा बढी बनाइराखेछन्, नभई नहुने ठाउँमा सक्दोसम्म हाम्रो वडा तथा हाम्रो गाउँपालिका समेतले अथक परिश्रम गरी संलग्न भई कर्मचारी तथा सदस्य भनौँ या वार्ड अध्यक्ष भनौँ अनि उपाध्यक्ष अध्यक्षज्यूहरू जनताहरूको सन्तुष्टिजनक हुने काम गरिराख्नु भएको छ। त्यसको लागि हामी पनि अहिले स्वागत पनि गर्न चाहन्छौँ। अब पुरानो सिस्टम र नयाँ सिस्टममा फरक छ। हेर्नु, पुरानोमा धेरै पढेलेखा थिएनन्, अहिले पढेलेखा पनि छन्। यस्तै विकास गर्दै गयो भने हाम्रो देश पनि, हाम्रो गाउँ टोल सबै अगाडि बढ्दै जान्छ। तर इमान्दारितापूर्वक जस्तै गरिँदै रहनु भएको छ, गरिरहनुपर्छ, गर्नुहुन्छ भन्नेमा आशा व्यक्त पनि गर्दैछु।
मेरो नाम रामराज साहनी हो। घर सियारी गाउँपालिका वार्ड नम्बर 2 चेङ्ठा हो र विद्यालय मेरो जनता आधारभूत विद्यालय कमहरिया। म यहाँ 2071 सालदेखि प्रधानाध्यापकको रूपमा यहाँ काम गरिराखेको छु। अब सर, जनप्रतिनिधिहरू आइसकेपछि यो विद्यालयमा कति भनौँ कति काम गर्नुभएछ, त्यो बहुत धेरै गर्नुभएछ। किनभने सर, यो हाम्रो स्कुल भनेको 2 कट्ठामा मात्र छ, तर 2071 सालभन्दा पहिला यहाँ केही थिएन। न कम्प्युटर थियो, न विद्युत जडान थियो, न कोठा थियो, न वाइफाई थियो, न बच्चाहरू बोरामा बस्थे। तर उहाँहरूको गाउँपालिका र वाडाको सहयोगले गर्दा आज यहाँ भनौँ सबै लगभग लगभग सबै काम भौतिक भयो अथवा शैक्षिक भयो, खेलकुद भयो, सबै छ सर। अब विद्यालयको शैक्षिक अवस्था भन्दाखेरि सर, अब 2 सालदेखि मतलब यो कोरोना महामारीले गर्दा हाम्रो स्कुल अब पराबी नै हो। पढाइ हामी त एकदम 10 देखि 4 बजेसम्म गरिराखेका छौँ। अलिकता यही शिक्षकको यहाँ भनौँ नि अभाव छ, अरू त पढाइ ठिक छ, शिक्षकको यहाँ अलि अभाव छ। अब जनप्रतिनिधिले यो विद्यालयलाई बराबर अनुगमन, यहाँको कमी कमजोरी के छ, पढाइ कस्तो छ, शिक्षकको अवस्था मतलब कति छन्। अब हेर्नुहोस् सर, हाम्रो त यहाँ अलि त्यही शिक्षकको कमीले गर्दा हामी बारम्बार शिक्षक नै मागिराखेका छौँ कि सर हामीलाई शिक्षक दिनुहोस्, शिक्षकको यहाँ कमी छ, विद्यार्थीको चाप बढी छ। र अपेक्षामा गरेछु कि अहिले यहाँ कोठाको पनि अभाव छ। अब कोठाको अभावले गर्दा कम्तीमा 2वटा कोठा भएको भए झन् राम्रो हुन्थ्यो।
अन्य वडामा भन्दा विकासले तीव्रता पाएको वडा नम्बर 3 लाई मान्न सकिन्छ। इलामे बाटाहरू कालोपत्रे भएसँगै जनताले विकासको अनुभूति गरेको पाइन्छ। यसो त यो अवस्था ल्याउन जनप्रतिनिधिको कडा सक्रियता देखिन्छ। तपाई हामीको पनि साथ र सहयोग हुन सके नमुना वडा बन्न धेरै समय लाग्दैन।